नमस्कार साथीहरू, नेपालको इतिहासभरि नै निकै नै चर्चामा रहिआएको धरहरा हाल पनि धेरै नै चर्चामा आएको छ। हाल धरहराको पुनर्निर्माणको काम सम्पन्न हुन लागेको कारणले नै धरहरा निकै नै चर्चामा आएको छ। हामीले केही महिना अघि नै धरहराको चर्चा गरिसकेका थियौँ, तर त्यस भिडियोमा धेरै दर्शकले धरहराको पुनर्निर्माण सम्पन्न हुन लागेपछि फेरि भिडियो बनाउन अनुरोध गर्नुभएको थियो। त्यसैले आजको यस भिडियोमा धरहराको इतिहास र पुनर्निर्माण सहित विस्तृत विवरणको चर्चा गरौँ। साथीहरू, सुरुमा धरहराको इतिहासको चर्चा गरौँ। धरहराको निर्माण विक्रम सम्वत 1882 सालमा तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले महारानी त्रिपुरा सुन्दरी देवीको सम्झनामा निर्माण गर्न लगाएका थिए। त्यस समयमा धरहराको उचाइ 11 तला रहेको थियो। किंवदन्ती अनुसार जङ्गबहादुर राणाले धरहराबाट हाम फालेर आत्महत्या गरेका थिए, तर यो कुरा साँचो हो कि होइन भन्ने अझै पनि प्रश्न छैन। साथीहरू, राणा शासनको बेला सामाजिक तथा प्रशासनिक सूचना र जानकारी दिन तथा भेला गराउन पहिले धरहराको टुप्पोबाट बिगुल बजाउने गरिन्थ्यो। बिगुल बजेको सुनेपछि जङ्गी निजामती कर्मचारी कोतमा वा टुँडिखेलमा जम्मा हुनु अनिवार्य थियो। 90 सालको भूकम्पले धरहरा पनि भत्किएको थियो। यो तस्बिर 90 सालको भूकम्पपछिको धरहराको हो। 2 वर्षपछि तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले साबिक बमोजिम 9 तला नै कायम गरी पुनर्निर्माण गरेका थिए, तर धरहरालाई पुनः विक्रमसम्म 2072 को महाभूकम्पले नष्ट पार्यो। हाल रहेको धरहरा 7औं तलामा बारदली थियो। धरहराको उचाइ 61 मिटर थियो। धरहराभित्र 213 सिँढी र बाहिर 25 सिँढी थिए। धरहराको 188 सिँढी उक्लिएपछि बारदली आउँथ्यो। बारदलीबाट काठमाडौँ उपत्यकाको अधिकांश भाग सजिलै देखिन्थ्यो। धरहराको सबैभन्दा माथिल्लो भागमा शिवलिङ्ग थियो। टुप्पोमा गजुर रहेको ऐतिहासिक स्मारक धरहरा धार्मिक तथा पर्यटकीय दृष्टिले समेत महत्त्वपूर्ण रहेको थियो। धरहराको निर्माण मुगल शैलीमा गरिएको थियो भने वरिपरिको पर्खाल पनि सोही शैलीमा निर्माण गरिएको थियो। धरहराको निर्माण इँटा र वज्रबाट भएको थियो। यो त थियो धरहराको इतिहास। अब चर्चा गरौँ धरहराको विस्तृत विवरणको। साथीहरू, धरहरा काठमाडौँ सहरमा रहेको एक ऐतिहासिक महत्त्वको स्मारकको रूपमा रहेको छ। धरहराबाट काठमाडौँ उपत्यकाको निकै नै राम्रो दृश्य देखिन सकिने भएको कारणले नै यहाँ आन्तरिक र बाहिरी पर्यटकको भिड लाग्ने गरेको थियो। तर 2072 सालको महाभूकम्पले यस ऐतिहासिक स्मारकलाई ढालेको थियो। त्यसै पश्चात नै यस ऐतिहासिक स्मारकको पुनर्निर्माण सुरु भएको थियो। अब चर्चा गरौँ धरहराकै पुनर्निर्माणको। साथीहरू, प्रधानमन्त्री ओलीले म बनाउँछु मेरो धरहरा नामक एक अभियानको सुरुवात गरेका थिए। ओलीले अभियानमा आफ्नो एक महिनाको तलब पनि दिएका थिए। ओलीले धरहरा पुनर्निर्माणको शिलान्यास पनि गरेका थिए। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार अहिलेसम्म धरहरा निर्माणमा 1 अर्ब रुपियाँभन्दा बढी खर्च भइसकेको छ। धरहरा पुनर्निर्माणको ठेक्का GIETC Raman जेभीले 3 अर्ब 8 करोड रुपियाँमा पाएको थियो। धरहरा बाहिरबाट 11 तलाको देखिए पनि भित्री भाग 22 तलाको हुने बताइएको छ। 2072 सालको भूकम्पले धरहरा भत्काएपछि सरकारले नयाँ सिराबाट यसको निर्माण थालेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले 2 वर्ष अघि 12 पुसमा धरहराको शिलान्यास गरेका थिए। पुरानो धरहरादेखि करिब 10 मिटर पूर्वतर्फ नयाँ धरहराको निर्माण भएको थियो। गजुरसहित नयाँ धरहराको उचाइ 79.9 मिटर हुनेछ। प्राधिकरणले भूकम्पले क्षतिग्रस्त भएर बाँचेको धरहराको ठुटोलाई भूकम्प स्मारकको रूपमा सिसाको फ्रेममा राख्ने जनाएको छ। अहिलेसम्म निर्माणको 20औं तलाबाट काठमाडौँको दृश्य अवलोकन गर्ने व्यवस्था मिलाइएको छ। 22औं तलामा भने पुरानी शिवलिङ्ग स्थापना गरिनेछ। नयाँ धरहरामा 2वटा लिफ्टको पनि व्यवस्था गरिएको छ, जुन अपाङ्ग मैत्री हुनेछन्। साथीहरू, धरहराको उद्घाटन यही वैशाख 11 गते प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने भएका छन्। यो त थियो धरहराको इतिहास, पुनर्निर्माण र विस्तृत विवरणको बारेमा एक भिडियो। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। आजलाई भने यति नै।